मेरो रगत चुहेला, म मरुमला, जे होला।
लछार्दै पछार्दै कपडा च्याचुत पार्दै यहाँ जेनजी अगुवाहरूलाई लाने क्रम छ। कालो पट्टी देखाइरहेका छन्।
मेरो यो ओठ चाहिँ पच्केछ अलिकति है, ठिकै छ, सर्ट च्यातेछ, ठिकै छ।
जेनजी विद्रोहको टाउकोमा टेकेर सरकारमा जाने, जेनजी विद्रोहका मागहरूलाई नसुन्ने।
प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर, व्यवस्था गर, व्यवस्था गर। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर, व्यवस्था गर।
जेनजी सरकारको उपलब्धि हो यो, जहाँ जेनजीहरूलाई नै यति बेला बन्दी बनाइँदैछ।
उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ?
आउने यो के सुशीला कार्कीको तन्त्र हो?
च्यातेको छ। हामी जेनजीहरू इलेक्सनमा गयौँ केही पाउँछौँ? पाउँदैनौँ। सुरुमा जे कारणले क्रान्ति आएको थियो ती कारणहरूलाई चाहिँ त्यो पुरा गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो।
तपाईँहरू देशको गुन्डा हुनुहुन्छ कि सुरक्षाकर्मी त भन्नु त? हाम्रो युवा कुमार खल्तीमा भएको तपाईँले यस्तो प्राइभेट प्रोपर्टीमा आएर हाम्रो समात्यो।
बालुवाटार निवास प्रधानमन्त्री निवास अगाडिबाट मिराज ढुङ्गाना लगायतको टोली यति बेला पक्राउ परिएको।
संविधान संशोधन गर्नुहोस् होइन, यी माग पुरा गर्नुहोस्, 5 वर्ष स्थिर सरकारको कुरा पुरा गर्नुहोस्, अनि त्यसपछि हामी अर्थपूर्ण चुनावमा चाहिँ जाउँला।
विदेशीको इसारामा बनेको यो सरकार हो, होइन।
जेनजीले बनाएको होइन,
हाइज्याकको सरकार हो के? हाइज्याकको सरकार छैन।
तपाईँले बनाएको सरकार होइन।
को गयो, कसले बनायो, खै सम्झौता गरेको?
सरकार अब हाइज्याक भयो, आफ्नै तरिकामा चलिरहेछ, जनताको एक्चुअल आवाज चाहिँ सुनिरहेका छैनन् है।
घम्सा घम्सी भयो। मिराज ढुङ्गाना लगायतको टोलीहरूको सर्ट कपडाहरू च्यातम च्यात भएर लछार्दै पछार्दै मिराज ढुङ्गाना सहितलाई प्रहरीले यताबाट उता, उताबाट यता लखेटिरहे। प्राइभेट सम्पत्ति हो यो, यो एउटा स्पा सेन्टर हो। जुन दृश्यहरू देखिरहेका छौँ यो वास्तवमै राम्रो दृश्य होइन। यसले ठुलो प्रश्नवाचक चिन्ह यति बेला उठाइरहेको छ देशको व्यवस्थामाथि, जेनजी सरकारमाथि।
तानाशाह मुर्दाबाद,
प्रधानमन्त्रीको ठिक गेट अगाडि छौँ हामी।
सुशीलाको तानाशाह सरकार मुर्दाबाद।
अब खुसी हौँ किनभने नेपाल विकास भएरै छोड्छ, नत्र मेरो रगत चुहेला, म मरुमला, जे होला।
प्रधानमन्त्री निवासको ठिक अगाडिको गेटबाट देखाइरहेका छौँ। ती पात्रहरू जसले जेनजी आन्दोलनको त्यो घटना घटाए, युवाहरूलाई मारे, तिनलाई पक्राउ गर सरकार भनेर उनीहरूलाई चुनौती दिइरहेका छन्।
त्यो हत्यारा केपी ओली, रमेश लेखक जस्ता हत्याराहरूलाई छिटो छिटो पक्राउ गर्नुपर्छ र
जेनजीहरूको आन्दोलनको औचित्यमाथि नै ठुलो प्रश्नवाचक चिन्ह उठाइरहेका छन्।
संविधानका धारा लिन मन गरेर पनि त्यसमा टेक्न सकिन्थ्यो। सम्झौता नहुनु सबभन्दा ठुलो कुरा हो।
यत्रो हाम्रो 76 जना गोली खान चाहिँ डराएन, अनि हामी चाहिँ गोली खान डराउँछौँ।
जो जो जङ्गी अड्डामा थिए, जो जो जङ्गी अड्डामा गएर वार्ता गरेर सरकार बनाएका थिए, ती व्यक्तिहरूले हाइज्याक गरेका हुन्।
कसले
यो चुनाव गरेर अर्थ छैन भनेर हामीले विरोध गरेका छौँ।
कहिले सिंहदरबारबाट त कहिले बालुवाटार निवासबाट लछार्दै पछार्दै कपडा च्याचुत पार्दै यहाँ जेनजी अगुवाहरूलाई लाने क्रम छ। यो मिराज ढुङ्गानाको दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँको सर्ट पुरै च्यातिएको छ। नेपाल प्रहरीले लछार पछार गर्ने क्रममा।
च्यातेको छ।
मिराजजी के भन्नुहुन्छ यस्तो खालको अवस्था
के भन्ने भन्नुहोस् त, कस्तो गाह्रो अवस्था छ, कस्तो गाह्रो अवस्था छ देशको। राम्रो गर्दाखेरि पनि सुख छैन।
जुन खालको अवस्था देखिरहेछ, कुनै पनि किसिमले यसलाई राम्रो मान्न सकिँदैन। यो ठुलो प्रश्नवाचक चिन्ह हो। सुशीला कार्की सरकारमाथिको ठुलो प्रश्नवाचक चिन्ह यति बेला तेर्सिँदैछ।
हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस्।
के भन्न चाहनुहुन्छ मिराजजी? के भन्न चाहनुहुन्छ
शान्तिपूर्ण तरिकाले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, चाहियो।
मिराजजी?
कारवाही गर, विदेशी दलहरूलाई होसियार होसियार।
हाम्रो माग पुरा गर। यो राणातन्त्र हो, निरङ्कुश शासन लाद्न खोज्नु भएको हो। बोल्न पाइँदैन, कालो टेप लाउन मिल्दैन।
के भएको? तपाईँहरू के
हामीले हाम्रा मागहरू ल्याएर निरन्तर सडकमा छौँ। सुशीला सरकारले विद्रोहको मागहरू, एजेन्डाहरू सुन्न पर्यो भन्ने कुरा हो हाम्रो। आजको दिनमा जेनजी विद्रोहको टाउकोमा टेकेर सरकारमा जाने, जेनजी विद्रोहका मागहरूलाई नसुन्ने परिस्थिति जो बन्यो त्यो मागहरू सडकबाट सुनाउनको लागि हामी सडकमा छौँ। प्रहरी दमन मुर्दाबाद।
गर्न चाहन्छ? कालो पट्टी देखाइरहेका छन्। यो दृश्य जेनजीले जेनजी सरकार बनाए, आज तिनै जेनजीलाई जेनजी सरकारले लतार्दै सिंहदरबारबाट कहिले त कहिले बालुवाटार निवासबाट यहाँबाट पन्छाइरहेका छन्, प्रहरीको खोरमा झाँकिरहेका छन्। जेनजी सरकारको उपलब्धि हो यो, जहाँ जेनजीहरूलाई नै यति बेला बन्दी बनाइँदैछ र 23 गतेका घटनामा मुछिएकाहरू खुलेआम धम्की दिइरहेका छन्, बोलिरहेका छन्, गर्जिरहेका छन्। सुशीला कार्कीमाथि ओपन च्यालेन्ज गरिरहेका छन्। तर ती महामहिम सम्माननीय प्रधानमन्त्री सुशीला कार्की मौन हुनुहुन्छ।
हत्याराहरूलाई छिटो छिटो पक्राउ गर्नुपर्छ। यो सुशीला कार्की सरकारको दमन हामी सहँदैनौँ।
जेनजी एउटा बनेको सरकारले जेनजीको आवाज सुनिदिनुपर्छ।
मिराजी के हुनुहुन्छ?
हेर्नु यहाँ हामी माथि दमन भएको हेर्नुहोस्, हामी माथि दमन भएको हेर्नुहोस्।
मिराजी तपाईँ लाइभमा हुनुहुन्छ, लाइभमा हुनुहुन्छ, तपाईँ भन्नुहोस्।
कुरा मात्र राख्न आएको, हामीलाई सुशासन चाहियो, त्यति मात्रै भने।
सुशीला कार्कीजी हाम्रो आवाज सुनिदिनुहोस्।
सुशीला कार्की चाहिँदैन, यस्तो प्रधानमन्त्री चाहिँदैन, यस्तो प्रधानमन्त्री चाहिँदैन। यो आन्दोलनको, यो सरकारको कुनै म्यान्डेट छैन, यो सरकारको अधिकार
हाम्रो जेनजीहरूको
तपाईँहरू देशको गुन्डा हुनुहुन्छ कि सुरक्षाकर्मी त भन्नु त? हाम्रो युवाको माग पुरा भएको तपाईँले यस्तो प्राइभेट प्रोपर्टीमा आएर हाम्रो समात्यो।
आन्दोलनकारीले बनाएको सरकार यदि यो हो भने, आन्दोलनको मर्म बुझेको हो भने हाम्रा एकदम जायज मागहरू, जुन 9 बुँदे मागहरू हामीले अगाडि राख्दै आएका छौँ, त्यो कुरा उहाँले सुन्नु पर्यो। हामीले लास्ट टाइम भेटेको भनेको उहाँले चुनावलाई सहजीकरण गर्नलाई त्रिपक्षीय बैठक भने उहाँको मुखमा इलेक्सन बाहेक केही छैन। इलेक्सनले देशलाई निकास दिन्छ के? अर्थपूर्ण यो इलेक्सन हुनेवाला छ कि जनताका एक्चुअल जनप्रतिनिधिहरू चाहिँ अगाडि जानेवाला छन् र सरकार बनाउनेवाला छन्? छैनन्, पुरानै पात्र फर्केर आउँछन्। आज हामीले चुनाव भनेर अगाडि गयौँ भने भोलिपल्ट त्यही साइकल रिपिट हो। यत्रो क्रान्ति आयो, केही भएन। उहाँले साँच्चीकै यदि मर्म बुझ्नु भएको छ यो आन्दोलनको भने उहाँले यो देशलाई निकास दिनुपर्छ, हामीलाई 5 वर्ष सरकार दिनुपर्छ, हामीलाई आर्थिक निकास चाहियो। देशका सबै युवा चाहिँ विदेश पलायन भइसके, सबै पलायन भइसके।
भनेको मिराजी, तपाईँहरूको यो प्रदर्शन निर्वाचन विरुद्ध हो?
हाम्रो प्रदर्शन सुशासनका लागि हो है, सुशासनका लागि हो। सुशासनपछि 5 वर्ष प्रत्यक्ष निर्वाचित स्टेबल सरकार आएपछि, स्थिर सरकार आएपछि होइन, यी कुराहरू आएपछि, आर्थिक रेभोल्युसन आएपछि, इकोनोमिक रेभोल्युसन आएपछि सक्यो। त्यसपछि निर्वाचनमा जाने हो, तर हामी जाने अर्थपूर्ण निर्वाचनमा हो। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले मैले भोट मागेँ भने मैले के भोट पाउँछु? मलाई एउटा कुरा त हामी जेनजीहरू इलेक्सनमा गयौँ केही पाउँछौँ? पाउँदैनौँ। सुरुमा जे कारणले क्रान्ति आएको थियो ती कारणहरूलाई चाहिँ त्यो पुरा गर्नु पऱ्यो, सम्बोधन गर्नु पऱ्यो, हाम्रो माग पुरा गर्नु पऱ्यो। सुन्नै चाहनु हुँदैन उहाँ, हामीलाई रोक्या रोक्या हुनुहुन्छ।
जस्तो मिराजी
आज मेरो सर्टै च्यात्यो, त्यो त
किन सुन्न नचाहेको? हिजो तपाईँहरू सिंहदरबार पनि जाँदै हुनुहुन्थ्यो, त्यहाँ
यो डरायो सरकार,
खोइ होइन।
पनि यो अवस्था आयो।
सरकार डरायो आवाजदेखि।
उहाँको म्यान्डेटै चुनाव मात्र भन्नुहुन्छ, चुनाव मात्र होला त म्यान्डेट उहाँहरूको, तपाईँहरूलाई पनि थाहा छ। चुनाव मात्र थियो र यो आन्दोलनको म्यान्डेट 84मा हुने इलेक्सन 82मा सानो भन्ने मात्र थियो र यहाँ उहाँ यो म्यान्डेट यो आन्दोलनको थिएन नि। उहाँले मर्म किन बुझ्नु भएन? हाम्रो खालि केवल त्यो कुरामा विरोध हो। यदि उहाँले सक्नुहुन्छ भने संविधान संशोधन गर्नुहोस् होइन, यी माग पुरा गर्नुहोस्, 5 वर्ष स्थिर सरकारको कुरा पुरा गर्नुहोस्, अनि त्यसपछि हामी अर्थपूर्ण चुनावमा चाहिँ जाउँला। तर अहिले नै यो हावाको केही काम नलाग्ने निर्वाचनमा जान ठिक हुँदैन
मिराजी, जस्तो कि तपाईँहरूको यो ग्रुप यहाँ आइरहँदा थुप्रै जेनजीहरूका ग्रुप छन्, सबैको एकमत भएको भए सम्भवतः तपाईँहरूको आवाजको वेट हुन्थ्यो होला, किन सबैजना एक ठाउँमा आउन नसकेको?
होइन। यो अब यो हेर्नु है, हामीले अर्थपूर्ण माग लिएर अगाडि बढ्ने हो है। अब को कसरी बढ्नुहुन्छ त्यो उहाँकै कुरा, हामी धेरैसँग मिलेका पनि छौँ है। कोही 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 चाहिँ नाजायज माग होला, के होला कसो होला थाहा भएन। हाम्रो देशवासीका लागि भएकै माग हो, देशको हितमा हुने खालकै माग हुन्। यी माग सुन्न रेडी हुनुहुन्न। हामीले बारम्बार भनिरहेको छौँ, बारम्बार भनिरहेको छौँ, टाइम दिनुहोस्, टाइम दिनुहोस्, सुनिदिनुहोस्। यस्तो छ अवस्था। उहाँले बोल्नै दिनुहुन्न हामीलाई। दाइ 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 सुन्नुहोस् न, दाइ दाइ दाइ, हामी छेउमा छौँ हौ दाइ, नगर्नुहोस् न, नगर्नुहोस्, छेउमै छौँ, हामीले के डिस्टर्ब गरेको छैनौँ, केही गरेको छैनौँ
मिराजी, तपाईँको सर्ट पनि पुरै च्यातेको रहेछ, एकचोटि देखाइदिनु न। यो हविगतमा हुनुहुन्छ, एकचोटि देखाइदिनु त।
होइन। अब ठिकै छ, अब यो प्रहरी साथीहरूको पनि च्यातेको छ, त्यो ठिकै छ ल, यो ठिकै छ ल, केही भएन।
यो हेर्न सक्नुहुन्छ।
अब उहाँहरूको ड्युटी पुरा गर्नुभयो। सर सुन्नुहोस् न, सर सर दाइ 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 सुन्नुहोस् न दाइ, हामी छेउमा आएको छौँ दाइ, केही भएको छैन, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न प्लिज, छोडिदिनुहोस् न। अहिले डिस्टर्ब भएको छैन कि हामी छेउमा आएको छौँ, हामीलाई पनि थाहा छ ट्राफिक ब्लक गर्दैनौँ हामी, हाम्रो कुरा सुनिदिनुहोस् भन्ने मात्र कुरा हो। सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्, आन्दोलनको मर्म बुझ्नुहोस्, प्लिज हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो नेपाली देशवासी सबैका लागि हो, सबैका लागि हो, हाम्रो लागि मात्र होइन, कुनै एउटा उमेर समुदायको लागि होइन, सबै नेपालीको लागि हो। माग सुनिदिनुहोस् सरकार, यदि साँच्चीकै आन्दोलनको मर्म बुझ्नुहुन्छ भने माग सुनिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, नत्र भने घुँडा टेकिदिनुहोस्, त्यति हो।
यस्तो सरकार चाहिँदैन,
के गर्यो तपाईँहरूले?
बोल्न पनि नदिने, कुरा खोल्न पनि नदिने, अनि आफ्नै राजनीति चलाउने, यो के सुशीला कार्कीको तन्त्र हो? यो सुशीला कार्की शासन हो, राणा शासन पछिको सुशीला कार्की शासन हो यो। यो हामीलाई चाहिँदैन। यो के हो? यो के हो?
यो दृश्य तपाईँलाई देखाइरहेका छौँ दर्शकबिन, मिराज ढुङ्गाना लगायतको टोलीलाई यति बेला नेपाल प्रहरीले धरपकड गरेको छ। बालुवाटार निवास, प्रधानमन्त्री निवास अगाडिबाट मिराज ढुङ्गाना लगायतको टोली यति बेला पक्राउ परिएको मुर्दाबादका नारा लगाइरहेका छन्, सडकमा बसेर धरना दिइरहेका छन्। यो दृश्य एक्सक्लुसिभली देखाइरहेका छौँ दर्शकवृन्द, तपाईँलाई यो दृश्य हेर्न सक्नुहुन्छ। मिराज ढुङ्गाना लगायतको टोली यति बेला प्रधानमन्त्री निवास अगाडि नै धरना दिइरहेका छन् बसेर सडकमा।
विदेशीको इसारामा बनेको यो सरकार हो होइन, हामी
जेएनजीले बनाएको होइन,
छैन, यो कुनै म्यान्डेटै होइन, म्यान्डेटलेस आधारहीन सरकार हो यो, आधारहीन सरकार हो यो, हाइज्याकको सरकार हो के, हाइज्याकको सरकार
सडकमा आउनै पर्छ। हतियारहरू यतिकै घुमिरहेको
तपाईँले बनाएको सरकार होइन।
छैन। को गयो, कसले बनायो, खै सम्झौता गरेको? सम्झौता पत्र लिएर आऊ, सम्झौता पत्र लिएर आऊ, जो जो बनाउन गएको थियो नि सम्झौता पत्र लिएर आऊ।
सुशीला
मिराजजी, यो कसले बनायो, यो सरकार कसले बनायो भन्नु न।
यो सरकार अब हाइज्याक भयो, आफ्नै तरिकामा चलिरहेछ, जनताको एक्चुअल आवाज चाहिँ सुनिरहेका छैनन् है। हाम्रो आवाज सुनिदिनु पर्यो, हाम्रो माग सम्बोधन गर्नु पर्यो, देशले निकास पायोस्, देशमा 5 वर्ष स्थिर सरकार आयोस्, देश धेरै सुध्रिन्छ।
एकै
यतिको लागि हामीले कुरा राख्न पनि पाइरहेको छैनौँ, न टाइम पाइरहेको छौँ। हामी आफै नै बोइकट भएको छौँ, तर हामी रोकिने चाहिँ वाला छैनौँ है। अब देश विकास हुन्छ।
सुशीलाजीले कसले बनायो त्यसो भए? मिराजजी कसले बनायो तपाईँ भनिदिनुहोस् न, के गर्ने?
उहाँको अहिलेको प्रधानमन्त्रीको श्रीमानले प्लेन हाइज्याक गर्नुभएको थियो र उहाँले देश हाम्रो मोमेन्ट क्याप्चर गर्थ्यो। यिनलाई त कानुनको कटघेरामा उभ्याउनु पर्छ।
प्राइभेट सम्पत्ति हो यो, यो एउटा स्पा सेन्टर हो र यो स्पा र हेल्थ सेन्टर खास गरेर यहाँबाट प्रहरी प्रशासनले धरपकड गरिरहेको छ। यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यो दृश्य जुन देखिएको छ यसले साँच्चै नै प्रश्न ठुलो उठाइरहेको छ। जेनजी आन्दोलन पश्चात जुन खालको अवस्था देशमा सृजना भएको छ, हामी तपाईँले जुन दृश्यहरू देखिरहेका छौँ यो वास्तवमै राम्रो दृश्य होइन। यसले ठुलो प्रश्नवाचक चिन्ह यति बेला उठाइरहेको छ देशको व्यवस्थामाथि, जेनजी सरकारमाथि। जेनजी जो सरकार रगतको आलमाथि बन्यो त्यो सरकार अहिले पूर्ण रूपमा त्यसै सरकारप्रति असन्तुष्ट बनिरहेका छन् जेनजीहरू। र यो दृश्य हेर्न सक्छौँ हामी, तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ र प्रधानमन्त्री निवासतर्फ लम्किरहेका छन्, हामीले देखाइरहेका छौँ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। प्रधानमन्त्री निवासतर्फ जाने क्रममा मिराज ढुङ्गाना लगायतको टोलीले यो दृश्य ठिक अगाडि प्रधानमन्त्रीको गेट छ र यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट छिर्न प्रयास गरिरहेका छन् प्रधानमन्त्री निवासमा। यो दृश्य देखाउँ,
प्रधानमन्त्री कार्यालय खाली गर, प्रधानमन्त्री कार्यालय खाली गर, प्रधानमन्त्री कार्यालय खाली गर, खाली गर, खाली
प्रधानमन्त्रीको निवासमा पुगिसकेका छन्। यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द, प्रधानमन्त्रीको ठिक गेटमा अगाडि यहाँ उभिराख्नु भएको छ। यो दृश्य एकजना अर्को जेनजी यहाँ प्रधानमन्त्रीको ठिक गेट अगाडि छौँ हामी।
सुशीलाको तानाशाह मुर्दाबाद, सुशीलाको तानाशाह सरकार मुर्दाबाद, जनताका विरुद्धको सरकार मुर्दाबाद। सुशीला सरकारका विरुद्ध हामीले सङ्घर्ष छेडेका छौँ, तिमीहरूको शासन कति दिन।
यो दृश्य यति बेला प्रधानमन्त्री निवासको ठिक अगाडिको गेटबाट देखाइरहेका छौँ। दर्शकवृन्द, जेनजी प्रदर्शनकारीहरू, जेनजी आन्दोलनकारीहरू, जेनजी युवाहरू मिराज ढुङ्गाना लगायतको टोलीले आज यहाँ प्रधानमन्त्री निवासको गेटमै आएर प्रदर्शन गरेका छन्।
त्यो यो इन्सपेक्टर छ नि मेन हो के, यो गुन्डागर्दी शैलीमा आज जस्तो आइरहेको यो इन्सपेक्टर।
के भइरहेछ? यो के हुन लागेको?
ए रामो, यहाँ सुबो लाएर बसिरहेको मान्छेलाई चिया समातेर ल्याएर भित्र ल्याएर चाहिँ घाइते हो सर, म गोली लागेको जेन्जी घाइते भन्दा भन्दै गुन्डागर्दी स्टाइलले दिइरह यार।
यो प्राइभेट सम्पत्तिमा समातिएको छ।
यो प्राइभेट प्रपर्टीमा अर्का घरमा ल्याउन पाउँछ यसरी? सडकमा भएको कुरा सडकमा ल्याएर अर्का सम्पत्ति तोड गरेर ल्याउने।
मिराजी के भन्न चाहन्छ? तपाईँ लाइभमा हुनुहुन्छ, के भन्न चाहन्छ?
मलाई त हेर्नु ढकाली ढकाली आवाजै ननिस्किने पारिदिइसके है। हिजो पनि बोलाइ बोलाइ हो, आज पनि बोलाइ बोलाइ हो। हामीले सुशासन चाहेको, हामीले 5 वर्ष सरकार चाहेको, यति मात्रै मागो हाम्रो। हामीलाई ज्ञापन पत्र दिन पनि दिनुभएको छैन होइन। उहाँलाई कुरेको एक महिनाभन्दा, हामीलाई एक महिनाभन्दा बेसी टाइम भइसक्यो।
एकैछिन एकैछिन बोल्न दिउ न यार।
उहाँलाई मैले त्यतिखेरै चुनाव होइन, यो निर्वाचनको सरकार होइन, यो सुशासनको लागि बनेको सरकार हो, आन्दोलनको रगतपछि बनेको सरकार हो। त्यो भन्दाखेरि कुरै सुन्नु हुँदैन होइन। इलेक्सन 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 त जुन सरकारको पनि म्यान्डेट इलेक्सन नै हो, त्यो भन्नै पर्दैन, बाई डिफल्ट हो। हामीलाई सुशासनको लागि आर्थिक क्रान्ति चाहियो देशमा। युवाहरू सबै विदेशिनु परेको छ, कुनै स्टेप छैन, कुनै मेजर स्टेप छैन। कुरा सुनिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। त्यति भन्नु
मिराजी, तपाईँको आजको प्रदर्शन चाहिँ चुनावसँग हो कि के को हो?
हामी चुनावसँग डराएको छैनौँ, चुनावसँग होइन, तर
ठ्याक्कै भन्नुहोस् न, चुनावसँग सम्बन्धित हो कि के हो यो?
चुनावसँग के यता यता
चुनाव हाम्रो जनताको आन्दोलनको म्यान्डेट पर्यो,
बोल्नु न, बोल्नु, यहाँ लाइभमा छौँ हामी, बोल्नु न।
होइन, यस्तो चुनाव चाहिँ अर्थपूर्ण चाहियो।
ग्यारेन्टी हुनु पर्यो।
पर्खै म भन्छु है, होइन सुन्नुहोस् न, सुन्नुहोस् न दाइ हजुर, चुनाव अर्थपूर्ण हुनु पर्यो है। अहिले केही पनि अर्थपूर्ण त जनताको एक्चुअल जनप्रतिनिधि चाहिँ बाहिर इलेक्सनमा गएर जित्नु भयो भने मात्रै हुन्छ।
एकैछिन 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 नठेल्नु न।
तपाईँ नठेल्नु त, जानु।
अर्थपूर्ण चुनाव भनेको जनताको एक्चुअल जनप्रतिनिधि, जनताले मन पराएका मान्छे, रुचाएका मान्छे, आश्वासन भएको मान्छेले जित्नुभयो भने त्यो अर्थपूर्ण चुनाव हुन्छ। अहिलेको अवस्थामा पर्खिनुहोस् न, शान्त कस्तो शान्त, यत्रो आन्दोलन भइसक्यो, आन्दोलन सुन्नुहोस् न, आन्दोलन यत्रो भयो, उपलब्धि के छ? उहाँलाई यति उपलब्धि गराइदिनुहोस् न भनेर हामी भन्न मात्र खोजेको, त्यति भन्नलाई एक महिनादेखि टाइम दिनुभएको छैन हामीलाई है। यो त एक्चुअल आवाज हो नि।
टाइम नदिँदा तपाईँले सिंहदरबार हिजो घेर्न जानुभयो, आज चाहिँ बालुवाटार निवासमै प्रवेश गर्नु।
हेर्न चाहेको होइन, हामी वार्तामा भित्र जान चाहेको, भित्र नजान दिएको हामीलाई।
हो हजुर, होइन, हामीलाई प्रधानमन्त्रीज्यूले आएर हाम्रो माग सम्बोधन गर्नु पर्यो।
हाम्रो माग भनेको हामी प्रधानमन्त्रीसँग बसेर वार्तामा बस्न चाहन्छौँ। हत्याराहरूलाई पक्राउ हुनैपर्छ, हाम्रो माग सम्बोधन हुनुपर्छ। यसरी हामीलाई धोका
प्रहरीलाई पनि के भन्ने, उहाँको नि माथिल्लो अर्डर आउने हो।
ग्यारेन्टी हुँदैन तबसम्म आवाज उठिरहन्छ, यो आवाज कहिले पनि सुकिनेवाला छैन।
मेरो यो ओठ चाहिँ पच्केछ अलिकति है, ठिकै छ, सर्ट च्यात्ते छ, ठिकै छ, देशको लागि गरेको मलाई यसमा केही दुःख चाहिँ छैन। तर हामीले खालि देशको लागि माग राखेको हो होइन, देशमा सुशासन कायम होस्, देशमा स्थिर सरकार आओस् भनेर चाहिँ यो सबै गरेको हो। यो गर्दाखेरि चाहिँ अब हाम्रो हविगत यस्तो भएको छ, नराम्रो त केही राखेको छैन। तपाईँ होइन, ठिकै छ, केही भएन।
यो एकचोटि यो पनि देखाइदिनु न
तपाईँहरूले पनि हाम्रो 9 बुँदे माग त देख्नु भएको छ नि, मेरो लागि भनेर कुनै पनि छैन, सबै देशैको लागि भनेर। देश विकास गर्नै दिँदैन, कस्तो फ्रस्ट्रेटिङ अवस्था के। सुन्देऊ न ठाउँमा भएको मान्छेले त, हेर्नु त यहाँ एउटा आँखा यो चस्मा पनि पच्केला जस्तो छ। मागेको के हो? एकदम सामान्य माग, देशको स्थिर होस् होइन, देशमा चाहिँ सुशासन होस्, यति मागेको। सुशीला प्रधानमन्त्रीज्यूले हाम्रो कुरा सुन्नै भएन। उहाँलाई चाहिँ चुनावै म्यान्डेट हो भन्ने जस्तो लागेको छ, तर चुनाव म्यान्डेट होइन हजुर। हरेक सरकारको म्यान्डेट चुनाव हुन्छ, त्यो भन्नै पर्दैन, बाई डिफल्ट हो।
स्थायी सरकारको ग्यारेन्टी हुनु पर्यो के,
हाम्रो कुरा भनेको अर्थपूर्ण चुनाव होस्, त्यो तब हुन्छ जब हाम्रा माग संविधान संशोधन गरेर पुरा गरिन्छ, तब मात्रै अर्थपूर्ण चुनाव हुन्छ, नत्र फेरि आउनेवाला त्यही हुने, यो साइकल रिपिट हुने, यो भिसियस साइकल, यो घिनलाग्दो साइकल फेरि रिपिट हुन्छ। त्यो हुन नदिनुहोस्। आन्दोलनको मर्म बुझ्नु भएको छ, 76 जनाको मृत्यु भएको छ, बुझ्नु भएको छ। त्यो बुझ्नु भएको छ भने माग सुनिदिनुहोस्, अहिले पनि ढिला भएको छैन। यदि सक्नु हुँदैन, यदि संविधान संशोधन गर्न सक्नु हुँदैन भने तपाईँ राजीनामा दिनुहोस्, तपाईँ घोडा टेकिदिनुहोस्, हामी के गर्नुपर्छ त्यसपछि गर्छौँ।
एकैछिन, बोल्न दिनु न, बोल्न दिनु।
तर हाम्रो कुरा त्यति हो, हाम्रो कुरा सुन्नु भएन, त्यही भएर हामी अस्ति पनि आयौँ, हिजो पनि आयौँ, आज पनि आयौँ, तबसम्म आउनेछौँ जबसम्म यो पुरा हुँदैन।
जबसम्म कुरा सुन्दैन
अब खुसी हौँ किनभने नेपाल विकास भएरै छोड्छ, नत्र मेरो रगत चुहेला, म मरौँला, जे होला, देश विकास चाहिँ गरेरै मर्ने हो।
मिराजी, तपाईँहरूको टोली मात्र कि अरू पनि? मिराजी,
आन्दोलन जारी रहन्छ। आन्दोलनमा बनेको सरकार भनेपछि आन्दोलनका म्यान्डेट के थियो भनेर उनीहरूले हस्ताक्षर गरेको छ भनेपछि त्यो हस्ताक्षरको लिखितम खै कहाँ छ, कसले बनायो सरकार, के को आधारमा बनेको छ? अहिलेसम्म आन्दोलनमा बन्दाखेरि, सरकार बन्दाखेरि कुनै पनि एउटा सम्झौता हुन्छ, त्यो सम्झौता भएको के हो सार्वजनिक गर्नुपर्छ। तर खै त्यसको सार्वजनिकता खै? अनि कसरी मान्न सक्छ यो सरकार हाम्रो हो भनेर? यसलाई हाइज्याक भएको भनेर हामीलाई बुझ्न समय लाग्यो। हामीलाई आशा थियो कानुन बुझेको मान्छेले कानुनी बाटो निकाल्नेछ, स्थायी सरकार दिनेछ, स्थायी सरकारको वातावरण बनाउनेछ। तर यो सरकार यति निकम्मा, यति कुहिया हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पनि पाएन। हाइज्याक भयो भन्ने कुरा बुझेर हामीहरू सडकमा आउँदाखेरि दमन गरिरहेको छ।
जस्तो कि तपाईँहरूलाई एउटा प्रश्न गर्न चाह्यौँ है, जतिखेर सम्झौता भयो त्यतिखेर संविधान खारेज नहुनु पनि एउटा ठुलो दुर्भाग्य भयो भन्ने लाग्छ अहिले।
हजुर
होइन, सुशीला कार्की भन्दा कम कानुन बुझ्ने को हुनुहुन्थ्यो?
एकैछिन उहाँलाई भनेर त्यसपछि संविधान खारेज नहुनु तपाईँहरूको लागि ठुलो चाहिँ नि सङ्कट आइपऱ्यो हो।
नै सबैभन्दा संविधानका धारा लिन मन गरेर पनि त्यसमा टेक्न सकिन्थ्यो। सम्झौता नहुनु सबभन्दा ठुलो कुरा हो। त्यहाँ के के कुरामा सम्झौतामा चुकेको हो, तर त्यो मान्छेहरू चुकेको हो जो जो सरकार बनाउने बेला गएका थिए, जो जो जङ्गी अड्डामा थिए ती व्यक्तिहरू त्यो थिएन, त्यो पक्ष थिएन।
सम्झौतामा चुक्नु भयो, तपाईँहरू हुनुहुन्न थियो, मिराज ढुङ्गाना पक्ष थिएन।
जो जो जङ्गी अड्डामा थिए, जो जो जङ्गी अड्डामा गएर वार्ता गरेर सरकार बनाएका थिए, ती व्यक्तिहरूले हाइज्याक गरेका हुन्।
कसले ठ्याक्कै नाम भन्नुहोस्।
ठ्याक्क म नाम तपाईँहरूलाई थाहा छ, नाम म भन्दिनँ, तपाईँहरूलाई थाहा छ। म व्यक्तिगत नाम तोकेर भन्न चाहन्न, तर तपाईँहरूलाई थाहा छ को कोले हाइज्याक गर्यो भन्ने कुरा सबै नेपालीहरूलाई थाहा छ, सबै मिडियाकर्मीहरूलाई थाहा छ।
अब तपाईँहरू यसरी एक्लै एक्लै आउँदै गर्दाखेरि अलिकति मुद्दाको वेट पनि कम भयो, तपाईँहरू सङ्गठित रूपमा आउन सकिराख्नु भएको छैन।
जति जति अवसरवादीहरू थिए, जति जतिलाई मर्दीको बार्गेनिङ गर्नुपर्ने थियो, जति जतिलाई कर्मचारीको बार्गेनिङ गर्नुपर्ने थियो, उनीहरू किन आउने भए? उनीहरूको स्वार्थ त त्यहाँ पुरा भयो नि त। हामीले त सिस्टम मागेको हो नि त।
तपाईँहरूको चाहिँ पुरा भएन।
हाम्रो माग पुरा गर्न सक्नु पऱ्यो नि, हिम्मत पर्नु परेन।
स्वार्थ कि माग?
सिस्टम हाम्रो स्वार्थ होइन, माग हो।
तपाईँहरूको स्वार्थ कि माग? माग।
राष्ट्रको लागि एउटा स्थायी सरकारको स्थायित्व त हुनु पऱ्यो नि। स्थायी सरकार जबसम्म बन्दैन तबसम्म भ्रष्टाचार कुन हिसाबले कम हुन्छ मलाई भनिदिनुहोस्, म ग्यारेन्टी दिएर भन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
पहिला जस्तै लाखौँ हजारौँ युवा चाहिँ बालुवाटार सिंहदरबार फेरि घेराउ गर्छौँ। तपाईँहरू चाँडै तपाईँहरू देख्न सक्नुहुन्छ, हामी आउँछौँ,
आउनुहुन्छ यसरी नै फेरि लखेटिन्छ, लतार्दै पतार्दै कहिले हुल्ने
आउँछौँ। होइन यसरी होइन हुन्छ, हामी राष्ट्रको लागि गोली खान, यत्रो हाम्रो 76 जना गोली खान चाहिँ डराएन, अनि हामी चाहिँ गोली खान डराउँछौँ?
डराउनुहुन्न, पछि हट्नुहुन्न।
डराउँदिनँ नि, पछि पनि हट्दिनँ।
तर यतिको 10-15 जना आएर केही हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले चाहिँ हामी सुरुवात हो, सुरुवात चाहिँ एक एकजनाबाट पनि हुन्छ नि, सुरुवात हो, हामी चाहिँ आउँछौँ, चाँडै आउँछौँ।
ए तपाईँ पश्चिमतिरको पनि हुनुहुन्छ, तपाईँको पनि आवाज राखौँ, हामी सबैतिरको आवाज लिइरहेका छौँ। के छ तपाईँहरूको यो विषयवस्तु किन चाहिँ सम्बोधन भइरहेको छैन जस्तो लाग्छ?
यो सरकार जसरी एउटा 2 महिना अवधि गएको छ, जेएनजी विद्रोह एउटा ऐतिहासिक विद्रोह मार्फत यो सरकार बनेको हो र यो सरकारले जेएनजी विद्रोहको मागहरू अथवा जेएनजी विद्रोहको म्यान्डेट पुरा गर्नुको सट्टा उही दलाल प्रवृत्ति, उही पुरानै प्रवृत्ति जसरी देखाउन थाल्यो, जेएनजी आन्दोलनलाई सम्म राजनीतिक आन्दोलन घोषणा गर्न नसक्ने ठाउँमा सुशीला कार्की जब पुग्नुभयो, यो सरकार जब पुग्नुभयो, यसका विरुद्धमा हामीले के भन्यौँ त भन्दाखेरि 9 बुँदे माग राखेर यी मागहरू पुरा गर्नुभयो भने चुनाव गरौँ, होइन भने उही पुरानै प्रणालीको उही पुरानै राजनीतिक दलहरू आउने, उही दलालहरू आउने, उही अपराधीहरू आउने, यो चुनाव गरेर अर्थ छैन भनेर हामीले विरोध
जनताले भोट दिएर
भनेको तपाईँहरूले
गरेका छौँ।
जिताएर आयो भने तपाईँले दलाल भनेर हुन्छ र?
यता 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 आइदिउँ, यता आइदिउँ। भनेको तपाईँहरूले निर्वाचनको विरोध गर्नुभयो।
जनताले भोट दिएर जिताएर आयो भने तपाईँले दलाल भनेर हुन्छ, भ्रष्ट भनेर हुन्छ?
निर्वाचनको विरोध हामीले गरेकै छैनौँ, निर्वाचनको विरोध गरेकै छैनौँ। निर्वाचन हामी गर्न चाहन्छौँ, तर मर्यादित निर्वाचित खोइ, मर्यादित निर्वाचन प्रणाली खोइ।
होइन, तपाईँले भन्नुभयो नि निर्वाचनबाट आए भनेर, तपाईँले यो जवाब दिनुहोस् न। जनताले जिताएर पठाए, भोलि तपाईँले भ्रष्ट भनेको, तपाईँले दलाल भनेको व्यक्तिलाई भने तपाईँले विरोध गरेर हुन्छ?
यो चुनाव प्रणाली नै कस्तो छ भन्दाखेरि तिनै भ्रष्ट जोसँग करोडौँ कुम्ल्याएर राखेका छन् तिनीहरूलाई जित्ने चुनावी प्रणाली छ, होइन? देशैभरिको 3 करोड नेपाली जनताको भोट लिने भन्दा पनि 25,000, 25-30 हजार भोट ल्याएकोले यो देशको शासन गर्छ।
भनेको नेपाली जनता बिकाउ छन्, भोट बेच्छन् भन्न खोज्नु भएको हो? होइन, तपाईँको भनाइ के हो त?
यो प्रणाली भनेको गलत छ,
नेपाली जनता बिकाउ छन्, पैसामा बेचेर भोट दिन्छन् भन्न खोजेको?
होइन यो दिइराखेका छन्, भइराखेका पनि छ। त्यसो हुँदाखेरि सबै नेपाली जनता होइन, सबै नेपाली जनता छैन।
ए भनेको नेपाली जनता बिकाउ छन्, पैसामा भोट बेच्छन्। अनि तपाईँले के भन्नुभयो त?
म नेपाली जनताप्रति सम्मान गर्छु, तर निर्वाचन प्रणाली जे छ यो निर्वाचन प्रणाली भ्रष्ट छ।
भोलि भोटबाट आयो भने नि भ्रष्ट आउँछन्।
त्यसो भए हुनाले यो निर्वाचन प्रणालीको विरोध गरेको हामीले प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीको कुरा गरेका छौँ, जसले 5 वर्ष स्थिर सरकार चलाउन सकोस्।
कुन हो त प्रणाली तपाईँले भनेको भन्नु त ल।
त्यो निर्वाचन प्रणालीका लागि कसरी हुन्छ अगाडि बढ्नुपर्छ। यो सरकारले त्यो विद्रोहको म्यान्डेट हो, जेएनजी विद्रोहको म्यान्डेट हो, त्यो म्यान्डेटलाई पुरा
सरकारसँग म्यान्डेटै छैन सर,
अनि प्रत्यक्ष
गर्नुपर्छ।
सरकारसँग म्यान्डेट छैन।
सर किन बनेको त यो सरकार?
निर्वाचित तपाईँले भनेर हुने हो कि जनताका प्रतिनिधिले बनाउने हो त्यो कानुन?
त्यो कानुन बनाउन मिल्छ, हेर्नुहोस्, जनताका प्रतिनिधिले पनि बनाउन मिल्छ। विद्रोहले कानुन विद्रोहले बनाउने, हेर्नुहोस्, कानुन विद्रोहले बनाउने हो।
होइन, सडकमा 4जना मान्छे उभिएर कानुन बन्ने हो?
विद्रोह कुनै कानुनमा टेकेर भएको थिएन।
तपाईँ जस्ता अरू 10जना आएर प्रत्यक्ष निर्वाचित हुनु भएन भनौँ, 4जना लट्ठेत उफ्रेर हुने हो?
2324को विद्रोह, त्यो विद्रोह कानुनलाई पनि मिचेर भएको थियो। त्यसो हुँदा कानुन विद्रोहले बनाउने हो, राजनीतिले कानुन बनाउने हो। त्यसो भए हुनाले विद्रोहले कानुन बनाउँछ। त्यो कानुन चाहिँ माग भनेको यसले चाहिँ के गर्यो त भन्दाखेरि प्रत्यक्ष निर्वाचन प्रणालीको हो।
ल धन्यवाद।
त्यसो भएको हुनाले।
आज ठ्याक्कै न्यायको लागि हामीले न्याय माग्न आएको हो नि त। आज पनि हामीलाई पुरै कुटपिट गरेर हेर्नुहोस्, मेरो त्यो ग्लुले टालेको, म चाहिँ न्याय पाइसी बल्ल चस्मा अर्को बनाएर लाउँछु भनेर भनेको थिएँ। यो ग्लुले टालेको चस्मा पनि आज हामीलाई पिटेर यो चस्मा पनि त्यहाँको भाँचियो आजको।
हामीले चाहेको हाम्रो माग सुनिदिनु पर्यो सरकारले। यदि जेन्जीकै सरकार हो भने चाहिँ हामी जेन्जीमाथि नै किन दमन गर्नु भइरहेको छ? हामीसँग के को डर छ तपाईँलाई? सिंहदरबारमा गयौँ हामीले वालमा टाँस्यौँ, हामी भित्र लिएर जान चाहिरहेको थियो हाम्रो मागहरू, तर तपाईँले भित्र छिर्नु दिनु भएन भनेपछि हामीले वालमै टाँस्यौँ। शान्तिपूर्ण ढङ्गले नै हामीले आफ्नो माग प्रस्तुत गऱ्यौँ। दोस्रो दिन हामी चाह्यौँ कि हामी जति पनि जेन्जीका अगुवाहरू छौँ सबै वार्तामा जाउँ, प्रधानमन्त्रीसँग भेटेर आफ्नो माग प्रस्तुत गरौँ। तर उहाँले हाम्रो अनुहार हेर्ने बित्तिकै प्रहरीले जुन किसिमको दमन गरिरहेको छ, आज हामी साथीहरू पनि यदि सिंहदरबारमा होइन भने हामी निवासमै आएर हामी आफ्नो मत राख्छौँ, हामी वार्तामा जान चाहन्छौँ अथवा भेट गर्न चाहन्छौँ भनेर हामीले आएका थियौँ। तर आज जुन किसिमले हामी विभिन्न साथीहरू एकजुट भएर अगाडि आएका थियौँ, हाम्रो माग राख्न आएका थियौँ, अहिलेको प्रहरीले एउटा व्यक्तिमाथि 10 जना प्रहरीले घेराउ गरिरहेको छ। यो कुन प्रकारको दमन हो? हामी बाटोमा हिँड्दा पनि प्रहरीले सोधिरहेको छ, तपाईँ कता जान खोजेको, यता नजाऊ उता जाऊ रे, के गर्न खोजेको? हामी स्वतन्त्र रूपले हिँड्न नि नसक्ने हो र?
आज पनि लच्छार पछार गरियो।
लच्छर पछारै गरिरहेको छ। अहिलेको सरकारले सम्पूर्ण जेन्जीको आन्दोलनलाई नै लच्छर पछार गरिरहेको छ। यदि त्यो भ्रष्टाचारीहरू अझै पनि खुला रूपमा हिँडिरहेका छन्, यो प्रश्न के अरे सरकारमाथि नै प्रश्न उठाइरहेको छ भने यो सरकारको औचित्य नै के रहेको छ र? हामी जेन्जीहरूमाथि नै दमन गरेपछि त यो सरकारको के औचित्य रह्यो? यसले हाम्रो आन्दोलन संस्थागत गर्न खोजेको कि मजाक उडाउन खोजेको? भविष्यमा गएर हाम्रो इतिहासमा हाम्रो जेन्जी जेनेरेसनलाई कलङ्कित पार्न खोजेको हो कि?
ठ्याक्क तपाईँको माग के हो सरकारसँग?
हाम्रो माग भनेको हत्यारालाई पक्राउ गर, भ्रष्टाचारमाथि कारवाही गर, अनि हाम्रो जेन्जी जति पनि साथीहरूलाई पक्राउ गरेको छ तिनीहरूलाई के भन्छ गुन्डाको रूपमा हामीलाई प्रस्तुत गरेको छ, तिनीहरूलाई छिटोभन्दा छिटो रेहा गर्नुपर्छ र हाम्रो जति पनि घाइते साथीहरू छन् उनीहरूको उपचारमा कुनै पनि त्रुटि हुनुहुन्न, कुनै पनि कमी हुनुहुन्न। अनि पछि मात्र हामी कुनै बदलाव चाहन्छौँ, अनि पछि मात्र हामी आफ्नो आन्दोलनलाई संस्थागत भएको भन्ने विश्वास गर्न चाहन्छौँ।
निर्वाचनमा तपाईँहरू नजाने अहिले।
निर्वाचन जाने नजाने कुरा होइन, त्यो हाम्रो म्यान्डेट नै होइन। अहिले सुशीला कार्कीले भन्नुहुन्छ कि निर्वाचन गरेपछि हाम्रो सरकारको औचित्य नै पुष्टि हुन्छ, त्यो पक्कै पनि होइन। हामीले उहाँलाई पदमा राखेको हाम्रो आन्दोलनलाई संस्थागत गर्नु, हाम्रो जुन मागहरू थियो भ्रष्टाचारहरूले कारवाही गर्ने, त्यो माग खोइ कता हरायो? उहाँले भन्नुहुन्छ होइन त्यो हाम्रो म्यान्डेट नै होइन, हामीले त्यो चाहेकै होइन, हाम्रो सरकार त्यसको लागि हुँदैन भनेपछि यो हाम्रो आन्दोलनमाथि मजाक उडाउन खोज्नु भइरहेको छ। उहाँले हाम्रो औचित्यमाथि नै प्रश्न उठाउन खोज्नु भएको छ। जेन्जीको खिल्ली उडाउने यो सरकारमाथि हामी घोर निन्दा गर्दछौँ। यदि तपाईँ साँच्चीकै जेन्जीको सरकार हो भने हाम्रो माग तुरुन्तभन्दा तुरुन्त हाम्रो सुनवाई गर्नुहोस्, यदि होइन भने पदबाट राजीनामा दिनुहोस्। जेन्जीको नेतृत्वमा सर्वपक्षीय ढङ्गले अर्को सरकार गठन होस् र अहिलेको व्यवस्थाले खारिज गरेर होस् या अहिलेको संविधानलाई नै संशोधन गरेर होस्, केही बदलाव ल्याउन सकौँ र त्यो हत्यारा केपी ओली, रमेश लेखक जस्ता हत्याराहरूलाई छिटो छिटो पक्राउ गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ।
दर्शकबिन, यति बेला हामी बालुवाटार निवासमा छौँ, प्रधानमन्त्रीको निवासमा, जहाँ तपाईँलाई देखाइरहेका छौँ कसरी मिराज ढुङ्गाना लगायतको टोलीले, जेनजी टोलीले यो जेनजी सरकारलाई चुनौती दिनको लागि आज बालुवाटार निवास नै घेर्ने गरी उपस्थित भए। हिजो मात्र सिंहदरबारमा पुगेका मिराज ढुङ्गाना लगायतको टोली त्यहाँबाट लखेटिएपछि प्रहरीले त्यहाँबाट धपाए। त्यस पश्चात आज सिधै बालुवाटार निवास, प्रधानमन्त्री निवासमा आएर घेराउ गर्ने भन्ने प्रतिबद्धतासहित मिराज ढुङ्गाना लगायतको टोली आए र सुरुवातमा त केही घन्टा, आधा घन्टा 45 मिनट उहाँहरूलाई चाहिँ उहाँहरूको टोलीलाई प्रहरीको गस्तीले पूर्ण रूपमा खेदेको थियो। यहाँ आवत जावत गर्न दिएको थिएन, पुरै रूपमा सर्भेलेन्स थियो, खोजी नीति भइरहेको थियो। तर एकाएक मिराज ढुङ्गाना लगायतको केही युवाहरू भने यो बाटो हुँदै प्रधानमन्त्रीको निवाससम्म पुगे र हामीले त्यसलाई जस्ताको त्यस्तै एक्सक्लुजिभली तपाईँलाई देखाइ पनि रहेका छौँ। मिराज ढुङ्गाना लगायतको टोली आइसके पश्चात केही ब्यानर लिएर आएका थिए, त्यस पश्चात तिनीहरूले ब्यानर देखाए र नाराबाजी गरे, मुर्दाबादको नारा पनि लगाए र सँगसँगै चाहिने प्रहरी प्रशासनले धरपकड गरिरहेकै क्रममा कालो पट्टी निकालेर शिरमा बाँधे। त्यसै गरी चाहिँ केही पात्रहरूले ती पट्टी कालो रिबनलाई चाहिँ फहराए र मुर्दाबादका नाराहरू घन्काए। केही घन्टा लामो चाहिँ नि घम्सा घम्सी भयो। मिराज ढुङ्गाना लगायतको टोलीहरूको सर्ट कपडाहरू च्यातम च्यात भएर लछार्दै पछार्दै मिराज ढुङ्गाना सहितलाई प्रहरीले यताबाट उता, उताबाट यता लखेटिरहे, कहिले राष्ट्र ब्याङ्कतिर त कहिले बालुवाटारतिर। यसरी चाहिँ उनीहरूलाई धरपकड गर्ने क्रममा प्रहरी पुगेको थियो, तर पक्राउ गरेर भने लगिसकेको अवस्था भएन। सम्भवतः प्रधानमन्त्री या गृह मन्त्रालयबाटै त्यो खालको निर्देशन आएको होला, यिनीहरूलाई चाहिँ यहाँबाट धपाउनु तर पक्राउ नगर्नु। त्यसअर्थमा जुन खालको परिस्थिति सृजना भएको थियो हामीले देखिरहेका थियौँ। सम्भवतः मिराज ढुङ्गाना लगायतको टोलीलाई पक्राउ गरेर लगी पो हाल्ने हो कि भन्ने थियो, तर मिराज ढुङ्गाना जो जेनजी आन्दोलनको क्रममा एउटा अहम पात्र हुनुहुन्छ र निकै ठुलो नाम पनि हुनुहुन्छ जेनजी आन्दोलनको क्रममा, त्यस अर्थमा सम्भवतः होला उहाँलाई पक्राउ गरिएको छैन र पक्राउ नगरिकन प्रहरीले केही समय यता र उता लछार्दै पछार्दै पाखा लगाएको अवस्था रह्यो, जहाँबाट फेरि हामीले उहाँसँग संवाद पनि गऱ्यौँ। उहाँसँग हामीले पटक पटक संवाद गऱ्यौँ। प्रहरीले पक्राउँदै गर्दा र सँगसँगै प्रहरीले पक्राउ गरिसकेर घेराबन्दीमै सडकमै धरना लिइरहँदा र सँगसँगै एउटा प्राइभेट संस्थामा नै प्रहरीले धरपकड जसको खालको गरेको थियो, धकेला धकेलको अवस्था थियो, त्यहाँ पनि हामीले संवाद गऱ्यौँ। र त्यस पश्चात जब अन्तिम चरणमा प्रहरीले उनीहरूलाई रिलिज गरे, केही राष्ट्र ब्याङ्कभन्दा अलिक तल गएर एउटा गल्लीमा, त्यहाँ पनि हामीले केही संवाद गरेका छौँ। मिराज ढुङ्गानासँग हामीले साक्षात कुराकानी गरेका छौँ, उहाँहरूको प्रतिक्रिया लिएका छौँ। जेनजी आन्दोलनको क्रममा जुन खालको दृश्यहरू देखिएका थिए 23 गते, त्यसबाट उनीहरू सन्तुष्ट छैनन् र पहिलो चरणमै ती पात्रहरू जसले जेनजी आन्दोलनको त्यो घटना घटाए, युवाहरूलाई मारे, तिनलाई पक्राउ गर सरकार भनेर उनीहरूलाई चुनौती दिइरहेका छन् र सँगसँगै निर्वाचनमा नजाने प्रतिबद्धता सहित अगाडि बढिरहेका छन्। यो निर्वाचन फगत चोख्याउनको लागि र ती पुराना पात्रहरूलाई फेरि सदनमा ल्याउनको लागि गरिँदैछ भन्ने उहाँहरूको दाबी छ। कुनै पनि अर्थमा जेनजीहरूले यो चुनावमा जित्न नसक्ने कुनै तयारी नभएको हुनाले जेनजीको आन्दोलनलाई हाइज्याक गरेर बनेको यो सुशीला कार्की सरकारको संज्ञा दिँदै सरकारले अहिले पूर्ण रूपमा रणनीतिक रूपमा मिलोमतो गरेर पुराना दलहरूलाई ल्याउने प्रपञ्च रचिरहेको उनीहरूको तर्क छ, दाबी छ। यस अर्थमा उनीहरू पुरै असन्तुष्ट छन् र मिराज ढुङ्गानाको समूह मात्र होइन, यति बेला फरक फरक जेनजीका समूहहरू सरकारदेखि असन्तुष्ट छ। प्रश्न त के हो भने, ठुलो प्रश्नवाचक चिन्ह के हो भने, जुन जेनजीहरूले यो सरकार बनाए, जुन जेनजीको रगतको आलमा यो सरकार बन्यो, आज तिनै जेनजीहरूले सरकारलाई गुहारिरहेका छन् तर सरकारले सुनिरहेको छैन। आज जेनजी सरकारले नै जेनजीलाई लतार पतार गरिरहेका छन्, लछारिरहेका छन्, कपडा लुच्छा चुर गरिरहेका छन् र जेनजीहरूको आन्दोलनको औचित्यमाथि नै ठुलो प्रश्नवाचक चिन्ह उठाइरहेका छन्। हामी सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। 24 गतेको घटना मात्र होइन, 23 गतेको घटना जुन भयो त्यो सबैभन्दा दर्दनाक र विश्व इतिहासकै कालो दिन भएको हिसाबले सरकारले त्यसमाथि जेनजीहरूको माग अनुरूप पहल कदमी भने अवश्य पनि देखाउनुपर्छ। किनकि प्रथम दृष्टिमा 23 गतेको घटना घट्यो, त्यसपछि बल्ल 24 गतेको जे विध्वंस आयो त्यो आयो। 24 गतेको विध्वंसकारीहरू छुट्नु हुँदैन, त्यसमा किन्तु परन्तु छैन। जलाउने व्यक्तिहरू प्रमाणसहित भेटिएमा तिनलाई कारबाही गर्नै पर्छ। तर त्योभन्दा प्रथम दृष्टिमा 23 गतेको घटना जसले घटायो, जसले बर्बरतापूर्ण तरिकाले मारेको छ, उनीहरू एक सेकेन्ड पनि बाहिर रहनु हुँदैन। त्यस अर्थमा सरकारले बाहिर राख्ने कुरा त सामान्य मात्र हो, सोधपुछ समेत गरेको छैन। यो दृश्य यति बेला देशभरि देखिएको छ र देशैभरबाट जेनजीहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्।